पाँच मन्त्री हटाउँदै बालेन सरकार, बालेनका लागि अवसर कि चुनौती? सिंहदरबारभित्र पछिल्ला केही दिन यता एउटा चर्चा तीव्र बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 5 मन्त्रीलाई हटाएर नयाँ मन्त्री राख्ने तयारी गरेको छ। औपचारिक बहसको विषय नभए पनि यस विषयमा राजनैतिक वृत्त, प्रशासनिक संयन्त्र र सत्ता निकट वृत्तमा राम्ररी नै चर्चा भइरहेको छ। चर्चामा रहेका मन्त्रीहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी रहेका छन्। यदि यो चर्चा निर्णयमा परिणत भयो भने यो सरकार बने यताकै सबैभन्दा ठूलो मन्त्री परिषद पुनर्गठन हुनेछ। यसले सरकारको कार्यशैली, सत्ता समीकरण र आगामी राजनैतिक दिशाबारे नयाँ बहस सुरु गर्ने निश्चित देखिन्छ। के साँच्चै फेरबदलको तयारी छ? सरकारको औपचारिक धारणा सार्वजनिक भइसकेको छैन, तर सिंहदरबार स्रोतका अनुसार सरकारभित्र कार्य सम्पादन, समीक्षा, आगामी नीति कार्यान्वयन र राजनैतिक सन्तुलनका विषयमा विभिन्न तहमा छलफल भइरहेको छ। यही पृष्ठभूमिमा केही मन्त्री परिवर्तन हुन सक्ने चर्चा चलिएको हो। यद्यपि अहिलेसम्म मन्त्री परिषद पुनर्गठन सम्बन्धी न सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले केही बोलेको छ, न त सरकारका तर्फबाट कुनै विषय बाहिरिएको छ। छ त आन्तरिक रूपमा अनौपचारिक टिक्का टिप्पणी मात्र। किन उठ्यो मन्त्री फेरबदलको चर्चा? मन्त्री फेरबदलको चर्चाका पछि सरकार र मन्त्रीको कामको शैली, नयाँ नीति तथा कार्यक्रम र बजेट तथा प्रधानमन्त्रीको हस्तक्षेपकारी शैलीको चर्चा हुने गरेको छ। चिया चर्चामा भएको छलफल र सिंहदरबार परिसरमा हुने कुराकानीको तात्पर्यलाई हेर्दा मन्त्री फेरबदलका तीन विषय प्राथमिकतामा उठेको विश्लेषण भइरहेको छ। पहिलो, सरकारले आफ्नो 100 दिने कार्य योजनापछि दोस्रो चरणको कार्यान्वयनलाई तीव्र बनाउन खोजिरहेको तर्क गरिन्छ। दोस्रो, केही मन्त्रालयको कार्य सम्पादन अपेक्षा अनुसार नभएको मूल्याङ्कन सरकारभित्र भएको हुन सक्ने अनुमान गरिएको छ। तेस्रो, आगामी राजनैतिक तथा प्रशासनिक चुनौतीलाई ध्यानमा राख्दै प्रधानमन्त्रीले नयाँ ऊर्जा र नयाँ नेतृत्व मार्फत सरकारलाई थप प्रभावकारी बनाउने सोच बनाएको हुन सक्ने चर्चा पनि रहेको छ। यी सबै विश्लेषण भए पनि सरकारले कुनै कारण औपचारिक रूपमा सार्वजनिक गरेको छैन। कस्तो सन्देश दिन खोज्दैछ बालेन सरकार? यदि मन्त्री फेरबदल भयो भने त्यसको पहिलो सन्देश पदभन्दा कार्य सम्पादन महत्त्वपूर्ण भन्ने हुन सक्छ। बालेनले सुरुदेखि नै परिणाममुखी शासन, प्रशासनिक सुधार र जवाबदेहितालाई प्राथमिकतामा राख्दै आएका छन्। त्यही मान्यता अनुसार कार्य सम्पादनको आधारमा मन्त्री परिवर्तन गरियो भने सरकारले जिम्मेवारी भन्दा माथि कोही छैन भन्ने सन्देश दिन खोजेको बुझ्न सकिन्छ। अर्कोतर्फ नयाँ मन्त्री मार्फत सरकारले दोस्रो चरणका सुधार कार्यक्रमलाई थप आक्रामक रूपमा अघि बढाउने सङ्केत पनि दिन सक्छ। सरकार पुनर्गठनको विषय सामान्य रूपले उठे पनि जोखिम भने धेरै ठुलो छ। यो सधैँ अवसर मात्र होइन, जोखिम पनि बनेर आउन सक्छ। यदि कार्य सम्पादनका स्पष्ट आधार, सार्वजनिक मूल्याङ्कन वा पारदर्शी प्रक्रिया बिना मन्त्री हटाइयो भने त्यसले सरकारभित्र असन्तुष्टि बढाउन सक्छ। विशेष गरी एउटै राजनीतिक समूहसँग सम्बन्धित 5 मन्त्री एकैपटक हटाएर त्यसलाई सामान्य प्रशासनिक निर्णयभन्दा ठूलो राजनीतिक सन्देशका रूपमा हेरिने सम्भावना हुन्छ। यसले सरकारभित्र विश्वासको सङ्कट उत्पन्न गराउन सक्छ। यतिसम्म कि यहाँबाट गुन्जने विरोधको स्वरले राजसभाको संसदीय दलका नेता नै परिवर्तनसम्म गर्न सक्ने अवस्था नआउला भन्न सकिन्न। अर्थ मन्त्रालयमा परिवर्तन किन संवेदनशील? चर्चामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नाम आउनु आफैमा ठूलो राजनीतिक विषय हो। अर्थ मन्त्रालय अहिले बजेट कार्यान्वयन, राजस्व परिचालन, लगानी विस्तार, पुँजी बजार सुधार, बैंकिङ सुधार तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थासँग समन्वय जस्ता महत्त्वपूर्ण जिम्मेवारीमा रहेको मन्त्रालय हो। यस्तो अवस्थामा नेतृत्व परिवर्तन भए आर्थिक नीतिको निरन्तरता प्रभावित हुन सक्ने भन्ने तर्क पनि उठ्न सक्छ। अर्कोतर्फ सरकारले अझ प्रभावकारी आर्थिक नेतृत्व खोजेको सन्देश दिन खोजेको विश्लेषण पनि हुन सक्छ। किन चर्चामा आए 5 मन्त्रालय? चर्चामा परेका मन्त्रालयहरू नागरिकसँग प्रत्यक्ष जोडिएका मन्त्रालयहरू हुन्। स्वास्थ्य, सञ्चार, कृषि, उद्योग तथा अर्थ मन्त्रालय सरकारको कार्य सम्पादन मूल्याङ्कन हुने मुख्य क्षेत्र हुन्। यदि यिनै मन्त्रालयमा परिवर्तन गरियो भने सरकारले सेवा प्रवाह, आर्थिक सुधार र प्रशासनिक गतिशीलतालाई नयाँ ढङ्गले अघि बढाउन खोजेको सन्देश दिन सक्छ। तर यसको सफलता नयाँ मन्त्रीको क्षमता र सरकारको कार्यान्वयन शैलीमा निर्भर रहनेछ। राजनैतिक प्रभाव कस्तो पर्ला? यदि 5 मन्त्री हटाए भने विपक्षी दलहरूले यसलाई सरकारभित्र असन्तुष्टि, असफलता वा आन्तरिक सङ्कटको सङ्केतका रूपमा व्याख्या गर्न सक्छन्।
सत्तापक्षभित्र भने यसलाई पुनर्संरचना, कार्यसम्पादन समीक्षा वा नयाँ रणनीतिक तयारीका रूपमा प्रस्तुत गर्ने प्रयास हुन सक्छ। राजनीतिक रूपमा कुन व्याख्या बलियो हुन्छ भन्ने कुरा फेरबदलका कारण नयाँ मन्त्रीको चयन र प्रधानमन्त्रीले दिने सार्वजनिक सन्देशमा निर्भर रहनेछ। प्रधानमन्त्री बालेनका लागि आत्मघाती निर्णय हुन सक्छ। यदि मन्त्री फेरबदल स्पष्ट मापदण्ड, कार्यसम्पादन मूल्याङ्कन र नयाँ योजनासहित गरियो भने यसले प्रधानमन्त्रीको नेतृत्वलाई थप दृढ बनाउने सम्भावना रहन्छ। तर यदि फेरबदल राजनैतिक दबाव, असन्तुष्टि वा अस्पष्ट कारणका आधारमा भएको देखियो भने त्यसले सरकारको स्वामित्व, विश्वास र राजनैतिक विश्वसनीयतामाथि प्रश्न उठाउन सक्छ। त्यसैले यो निर्णय प्रधानमन्त्रीका लागि अवसर पनि बन्न सक्छ र जोखिम पनि। अर्थमन्त्री स्वर्णिमलाई हटाएर हुने राजनैतिक उतारचढावले प्रधानमन्त्री नै फेरिने अवस्था आउन सक्ने जोखिम धेरै छ। मन्त्री फेरबदलको चर्चासँगै अब सबैको ध्यान प्रधानमन्त्री बालेन्द्र शाहले अनन्त कस्तो निर्णय लिन्छन्, त्यसको आधार के हुन्छ र त्यसलाई जनता समक्ष कसरी प्रस्तुत गर्छन् भन्ने विषयमा केन्द्रित भएको छ। विवादमा परेपछि मास्टर्नी गीत युट्युबबाट हटाइयो, प्रियङ्का र दुर्गेशले मागे माफी। दुर्गेश थापा र प्रियङ्का कार्कीको मास्टर्नी चलचित्रको प्रमोसन गीत विवादपछि युट्युबबाट हटाइएको छ। उक्त गीत रिलिज भए लगत्तै विवादमा परेको थियो। निवेदनमा दुर्गेश थापाको मास्टर्नी नामक चलचित्रमा ताराबाजी लैलै नामक गीतमा समग्र शिक्षण, विशेष गरी महिला शिक्षक र शिक्षण पेसाप्रति नै अपमान हुने गरी अमर्यादित र संस्कृति भड्काउने खालको शब्द प्रयोग गरिएको भन्दै विवादमा परेको थियो। प्रियङ्का र दुर्गेशले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै माफी पनि मागेका छन्। यसअघि उक्त गीतले शिक्षक र शिक्षण पेसाको गरिमामा गम्भीर प्रहार गरेको भन्दै नेपाल शिक्षक महासङ्घ र नेपाल राहत शिक्षक राष्ट्रिय समितिले पनि आपत्ति जनाउँदै विज्ञप्ति निकालेका थिए। उक्त गीतमा प्रयोग भएका केही शब्द र दृश्यले सम्मानित शिक्षक, शिक्षिका पेसा र यससँगै जोडिएका आदरणीय व्यक्तित्वहरूको गरिमामा आँच पुगेको भनी आएका गुनासाहरूलाई मैले अत्यन्त गम्भीरतापूर्वक लिएको छु, नायिका कार्कीले भनेकी छन्। कला र मनोरञ्जन पस्कने क्रममा समाजको सबैभन्दा सम्मानित पेसा र मार्गदर्शक व्यक्तित्वहरूमाथि कुनै पनि प्रकारको नकारात्मक असर परोस् भन्ने मेरो वा मेरो टिमको मनसाय कदापि थिएन। यद्यपि हाम्रो प्रस्तुतिले अन्जानमै तपाईँहरूको भावनामा पर्न गएको चोटप्रति म व्यक्तिगत रूपमा र मेरो सम्पूर्ण टिमको तर्फबाट गल्ती महसुस गर्दै हृदयदेखि नै क्षमा याचना गर्दछु।